अन्तत दर्शकबिनहरू के हुँदैछ त कान्छी सिरियलमा? दर्शकबिनहरू यतापट्टि सागरको आमाले दुःख पाउनुसम्म पाइसकेकी छिन् र यता सागर र कान्छी बस्दै आइरहेको घरबेटी साउनी एक हत्यारा रहेछिन्। अब सागर र कान्छीलाई अजिलो पर्न सक्छ, उनले जे पनि गर्न सक्छिन्, किनभने पहिला नै यता कान्छीको श्रीमान, जेठो श्रीमान र सासूलाई हत्या गर्ने हत्याराको घरमा अहिले सागर र कान्छी बस्दै आइरहेका रहेछन्। उनीहरूकै घरमा अहिले काम गर्दै आइरहेका रहेछन् सागरले पनि। र अहिलेसम्म यतिन्जेल बस्दा, पहिला त्यत्रो समय बस्दा पनि कसैलाई केही अत्तो पत्तो थिएन दर्शकबिनहरू। अहिले जब सागर र त्यो घरबेटी म्यामको बिचमा भेटघाट भइसकेपछि यो सबै कुरा खुल्छ दर्शकबिनहरू। त्यसपछि कान्छी बेहोस जस्तो हुन्छन्, उनको मन बेहोस जस्तो हुन्छ, उनी केही सोच्नै सक्दिनन्, त्यस्तो अपराधीको घरमा आएर उनीहरू अहिले बसिरहेका रहेछन् भनेर। र दर्शकबिनहरू यतापट्टि प्रियाले पनि दुःख पाउनुसम्म पाइसकेकी छे। उसले अहिले सडकमा फालेको फोहोर खानेकुरा खान पर्ने दिन आइसकेको छ। उसको अहिले गाँस बास कबास सबै चकनाचुर भइसकेको छ। उसको अहिले बास सडकमा भइसकेको छ। उसले यता प्रियासँग पनि बदला, जुनेसँग पनि बदला लिन गइरहेकी थिए, सकिन। जुनेले उल्टै मलाई कान्छी जस्तो नसोच, म जुने हो जुने, तैँले चाहिँ मलाई केही गर्न पनि सक्दिनस्, तैँले मलाई कान्छी जस्तो सोचेको होलिस् तर म कान्छी जस्तो होइन, तँ चाहिँ यहाँबाट खुरुक्क गइहाल भनेर घरबाट निकालिदिएर पठाइदिइसकेकी छे। यता जुनेले प्रियाको बोयफ्रेन्डसँग बिहे गरिसकेकी छे। र दर्शकबिनहरू यतापट्टि सागरले पनि कान्छीलाई ढाँटेर यतापट्टि सलिनासँग भेट्नको लागि गइसकेका छन्। यो चाहिँ सागरले एकदमै नराम्रो काम गरेका हुन्, किनभने सागर सरले जतिको मान्छेले यता कान्छीसँग पहिला नै अब चाहिँ म सलिनासँग भेट्ने काम गर्दिनँ भनेर कसम खाइसकेपछि अब चाहिँ भेट्नु हुन्थेन र कान्छीको अनुमति बिना केही पनि गर्नुहुन्थेन। तर अहिले जङ्गलमा गएर उनले भेटिसकेका छन् र भेट्दाफेरिमा यता सलिना पनि एकदमै धेरै खुसी भइरहेकी छिन्, किनभने सागर मलाई चाहिँ तिमीसँग भेट्दाफेरिमा जति बेला मेरो मामाले तिमीलाई किडन्याप गरेर जङ्गलमा राखेका थिए र त्यति बेला तिम्रो श्रीमती कान्छी आएर तिमीलाई लगेकी थिए, त्यति बेला जति तिमी खुसी थियौ अहिले म त्यति धेरै खुसी छु भनेर भनेकी थिइन्। तर सागरसँग अँगालो मार्दाफेरिमा त्यहाँ सागरले चाहिँ मसँग चाहिँ यस्तो नगर, एउटा साथीको हिसाबले मैले तिमीसँग भेटेको हो, तिमीले यस्तो गर्न मिल्दैन भनिरहेका थिए। तर सलिनाले नसुनिकन अँगालोमा भेरिएर बसिरहेकी थिइन्। र पछि सलिनाले चाहिँ अहिले मैले कोठा लिइसकेको छु, मेरो कोठातिर गएर गफगाफ गरौँ, त्यहाँ कसैले पनि देख्दैन भनेर आफ्नो कोठातिर जाँदै गर्दा यता कान्छीले देखेर बुढा भनिसकेपछि अब सागर र यतापट्टि सलिनाको सातो गइसकेको छ। अब पक्कै पनि कान्छीले सलिना र सागरलाई बाँकी राख्ने होला छैन। यतापट्टि घरबेटीसँगको त्यस्तो समस्या झेलिरहँदा यता सागर अर्कै केटीसँग लागेको देख्दा कान्छीको मनमा पनि नराम्रो पर्ने स्वाभाविक नै हो दर्शकबिनहरू। अब कान्छीले कहाँबाट थाहा पाइन् होला त आफ्नो श्रीमान त्यसरी भेट्नको लागि गएका छन् भन्ने कुरा? पक्कै पनि त्यहाँ उनले कल म्यासेज केही देखेको हुनुपर्छ अथवा सागर बाहिर गइसकेपछि बाहिर जाने ठाउँ कहीँ पनि छैन भनेर पछि पछि आएको हुनुपर्छ कान्छी, नत्र कान्छीले पनि त्यस्तो जङ्गलमा त्यसरी सजिलै देख्ने होला थिएनन् यतापट्टि सलिना र सागरलाई। र दर्शकबिनहरू अब भने पक्कै पनि कान्छी सिरियलमा नराम्रो हुने नै छ, किनभने यता सागर र कान्छीको जिन्दगीमा पनि दुःखै दुःख आइरहेको छ। उनीहरू बल्ल तल्ल सुख पाएको जस्तो हुन्छ तर फेरि दुःख आइहाल्छ दर्शकबिनहरू, यस्तो भइ नै रहेको छ। तर उनीहरूले विभिन्न समस्याहरूको चाहिँ समाधान गर्दै उनीहरूले चाहिँ समस्याहरू झेल्दै आफ्नो जीवनमा अगाडि बढिरहेका छन्। वास्तवमा मान्छेको जिन्दगी पनि सोचे जस्तो कसैको पनि हुँदैन, किनभने एकपछि अर्को समस्या, अर्को पछि अर्को समस्या, हरेक मान्छेको एउटा न एउटा समस्या हुन्छ दर्शकबिनहरू। पैसा हुने मान्छेको पनि आफ्नै समस्या छ र नहुने मान्छेको पनि आफ्नै समस्या छ। पैसा हुनेलाई पनि धेरै तनाव छ, विभिन्न प्रेसरहरू छ काम गर्नको लागि, आफूले चाहिँ कसरी धेरै कमाउने अथवा कसरी जोगाउने अथवा समाजमा आफू चाहिँ अलिकति राम्रो बनेर कसरी हिँड्ने भन्ने कुराहरू, र नहुने मान्छेहरूलाई पनि कसरी जिन्दगी धान्ने, कसरी चाहिँ अलिअलि मिठो भने पनि राम्रो भने पनि लाउन सक्ने हुने भन्ने कुराको सबैलाई आफआफ्नै दुखेसो छ। तर सागर र कान्छीको जिन्दगीमा पनि यस्ता धेरै दुःखहरू आइरहेका छन् र यतापट्टि प्रियाले पनि पहिला त्यस्तो बारमा बसेर हुक्का तानेर बियर खाएर हिँड्ने प्रिया अहिले ऊ सडकमा फालेको खानेकुरा टिपेर खान पर्ने अवस्थामा आइपुगेकी छे। यता जुनेले पनि प्रियालाई साथ दिइरहेकी थिए। अहिले जुनेले प्रियाकै बोयफ्रेन्डलाई आफ्नो श्रीमान बनाइसकेकी थिए बिहे गरेर। र यता सागरको आमाले पनि पहिला सागर र कान्छीलाई धेरै नै दुःखहरू दिइरहेकी थिइन् र अहिले भने चाहिँ यतापट्टि दर्शकबिनहरू, त्यहाँ सागरको आमालाई पनि दुःख नै दुःख आइसकेको छ। यता छोरा बुहारीले पनि साथ छाडिदिएर, यता कान्छो छोरो सन्तोषले पनि साथ छोडिदिएर सहरतिर दाइ भाउजूसँगै गएको छ र यतापट्टि भूमिकाले भने आफूले लगाएको गरगहना सबै लुटेर लैदिएकी छिन् र लगेर बेचेर चाहिँ 5-6 लाख रुपियाँ पैसा पनि हात पारिसकेकी छिन्। र पैसा हात पारिसकेपछि यता सागरको आमाले चाहिँ पछि पछि लाएर, ए नानी, त्यसरी तिमीले मेरो गहना लगेर भाग्न कहाँ पाउँछौ, मलाई चाहिन्छ भनेर भनिरहँदा त्यहाँ चाहिँ उसले उल्टै 15-20 हजार रुपियाँ मात्र पैसा दिएर यता सागरको आमालाई भित्तातिर धकेलिदिएर गइसकेकी छिन्। किनभने सागरको आमाको आफ्नै गरगहनाहरू लुटेर जम्मा 500-600 रुपियाँ पैसाको लागि यता 6 लाख रुपियाँको गहना बेचेर उनी भागिसकेकी छिन्। र गाउँका मान्छेहरूले पनि अहिले सागरको आमालाई फाल्टु देख्न थालिसकेका छन्, नराम्रो। किनभने सागर र कान्छी जस्तो बुझ्ने मान्छेलाई नबुझ्ने आमा चाहिँ अरू गाउँलेहरूलाई कसरी बुझ्छन्? त्यो सब सम्भवै छैन दर्शकबिनहरू। त्यो गाउँलेहरूले बुझिसकेका छन् यो कुरा र यता सागरको आमाले पनि दुःखहरू पाउन थालिसकेकी छिन्। अब सागरको आमाले अझै धेरै दुःख पाउनेवाला नै छिन् दर्शकबिनहरू। र तपाईँहरूले कान्छी सिरियल नियमित रूपमा हेर्दै गर्नुहोला र आजलाई भने हामीहरूलाई यस भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।